सङ्घीय राजधानी काठमाडौँमा झन्डै 40 लाख मानिसको बसोबास छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार धेरै मानिसको आउजाउ हुने सहरी क्षेत्रमा 300 मिटरको फरकमा सार्वजनिक शौचालय चाहिन्छ। 6000 देखि 10,000 जनसङ्ख्याका लागि एउटा सार्वजनिक शौचालय राख्नुपर्ने प्रावधान छ। तर घना बस्ती भएको काठमाडौँमा सार्वजनिक शौचालय न्यून छन्। सार्वजनिक शौचालयका विषयमा धेरै गुनासा आएपछि अघिल्लो वर्ष काठमाडौँ महानगरपालिकाले सपिङ मल, रेस्टुरेन्ट लगायत व्यापारिक क्षेत्रसँग सहकार्य गरेर उनीहरूले बनाएका शौचालय प्रयोग गर्ने सहमति गरेको थियो। महानगरपालिकाका अनुसार यस्ता सार्वजनिक साझेदारीसहित शौचालय 136वटा छन्, तर धेरै मानिसको आउजाउ हुने ठाउँमा भएका सार्वजनिक शौचालय व्यवस्थित छैनन्।
त्यहाँको शौचालय त खै हेरिसक्नु चाहिँ छैन। यहाँ चाहिँ एकदम सरसफाइमा चाहिँ एकदम ध्यान दिनुपर्छ। यो रत्न पार्कको यो के शौचालय भन्छ, यो शौचालय चाहिँ एकदम फोहोर छ। पहिले हामी आउँदाखेरि चाहिँ ठिकै थियो, अहिले दुईचोटि भयो म यहाँ आएर बसेको यहाँ यो शौचालय चाहिँ एकदम फोहोर छ।
खानेकुरा चाहिँ एकछिनपछि खान्छु भन्दा पनि हुन्छ। अब यो चाहिँ कन्ट्रोल गरेर बस्यो भने आफ्नो स्वास्थ्यलाई पनि असर हुन्छ। त्यसले गर्दाखेरि यो अति नै आवश्यक छ र चाहिँ अब यो चाहिँ महानगरपालिकाले पनि अथवा सरकारले पनि यसमा चाहिँ एकदमै बलियो स्टेप चालेर चाहिँ पब्लिकहरूलाई चाहिँ यो कुरामा चाहिँ धेरै सुविधा दिनुपर्छ।
काठमाडौँ महानगरपालिकाले निजी क्षेत्रसँग साझेदारी गरेका शौचालयको प्रयोग पनि निकै कम छ। व्यापारिक क्षेत्रसँग साझेदारी गरिएका शौचालयको पनि आम सर्वसाधारणले निर्बाध रूपमा प्रयोग गर्न पाएका छैनन्। सोचे जस्तो व्यापार व्यवसाय नभएपछि व्यापारिक क्षेत्रले समेत सहकार्य गरेका शौचालयको पनि प्रयोग गर्न नदिएको महानगरपालिकाको भनाइ छ।
चाहिँ आर्थिक क्रियाकलाप एकदम राम्रो हुँदै जाँदाखेरि बिजनेस चल्दाखेरि त्यो सरसफाइ लगायतका खर्चहरू उपलब्धता हुँदो रहेछ, होइन। त्यो उपलब्धता भएपछि ग्राहक सबभन्दा बढी आउन् भनेर त्यो शौचालय पनि निःशुल्क शौचालयको बोर्ड राखिदिँदाखेरि त्यसले आकर्षण बढाउँदो रहेछ। अनि पछिल्लो पटक बिजनेस एक्टिभिटी नै हाम्रो सङ्कुचन हुँदै गएको कारणले गर्दाखेरि उहाँहरूले के गरिदिनु भयो भने शौचालयमा हुने खर्च चाहिँ बढ्दै गएको हुँदा उहाँहरूले शौचालय चाहिँ पब्लिकली युज गर्न केही बन्द गर्नुभयो।
काठमाडौँ महानगरपालिकाले अहिले 17वटा सार्वजनिक शौचालय निर्माण गरिरहेको छ, तर घना बस्ती भएका र धेरै मानिस आवत जावत गर्ने ठाउँमा जग्गाको अभावले थप शौचालय निर्माण गर्न नसकिएको महानगरपालिकाको भनाइ छ।
अब 40 लाखलाई बेस मान्दाखेरि हामीसँग 136 छ भने चाहिँ हाराहारी त्यही सङ्ख्या अथवा त्योभन्दा ठुलो अझै बढी सङ्ख्यामा हामीलाई आवश्यक पर्छ। विशेष गरी सहरी क्षेत्र हेऱ्यो भने पब्लिक टोयलेट बनाउने गरेको कुनै पनि स्थान छैन, कहीँ पनि छैन, हामीले बनाउन सकेको छैन। त्यस्ता जो हाम्रो 12-15वटा त्यस्ता क्षेत्रहरू छन् जहाँ त्यस्ता क्षेत्रमा हामीले पब्लिक टोयलेट बनाउने गरेका कुनै पनि ठाउँमा त्यस्ता संरचनाहरू बनाउने गरेको चाहिँ भूमि छैन।
बेला कुनै बेला इमर्जेन्सी पर्छ होइन, कसलाई के हुन्छ थाहा छैन, जहाँ पायो त्यहीँ गर्न मिल्दैन। अब यो काठमाडौँ जस्तो ठाउँ हो, यताउता हिँड्दा त्यो गाउँ जस्तो वातावरण बनाउन नै मिलेन। अनि त्यही भएर हामीलाई चाहिँ पब्लिक टोइलेट चाहिँ मेन आवश्यक भनेकै यताउता हिँड्दाखेरि हामीलाई इमर्जेन्सी पऱ्यो, टुरिस्टहरू गाइडहरू कुनै बेला आउनु पऱ्यो भन्दा नि बरु 5-10 रुपियाँ नै लिउँ, तर राम्रो वातावरण मैत्रीवाला बाथरुम चाहिँ राख्यो भने सबैलाई सजिलो।
सङ्घीय राजधानी काठमाडौँमा देशभरका नागरिक कुनै न कुनै कामले आउने गर्छन्। उनीहरू घुमफिर गर्न निस्कँदा शौचालयकै समस्या भोग्नुपर्छ। सार्वजनिक शौचालय नहुँदा आपतमा परेका सडकको छेउ कुना लागेर दिसा पिसाब गर्नुपर्ने बाध्यता छ। राजधानी सहरलाई नमुना बनाउने हो भने सबैभन्दा पहिला सार्वजनिक शौचालय नै व्यवस्थित गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।